दिदी नमस्कार है, नमस्कार।
नमस्कार है, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ, आरामै।
एकदम ठिक छ दिदी, एकदम ठिक छ।
कहाँ छ भित्र छ?
भित्र छ, आउँदैछ है।
एम्बुलेन्समा यहाँ आएर फेरि सामान हालेर गयो हुन्छ। म एम्बुलेन्सलाई पनि भन्दैछु है कुन ठाउँमा भने खै।
ल रेडी हुनुभयो प्रतिमा?
ल रेडी हुनुभयो? कुर्ता सुरुवाल लगाऊ यसो खाऊ न त्यसलाई स्याहार्दा। अब यो छोरीको मुख हेरेर छोरीको भविष्य उज्जवल बनाउनको लागि काम गर राम्रोसँग बुढीसँग, अब के अरे यो यही बुढीलाई माया गर होइन।
हजुर
बरु पाइट लगाइदिन मन लाग्यो यही बुढीलाई लगाइदेऊ, फ्रक लगाइदिन मन लाग्यो यही बुढीलाई लगाइदेऊ, डेटिङ जानु मन लाग्यो यही बुढीसँग जाऊ न, यति राम्री छ होइन।
हजुर।
अब छोरी पनि अलिक दिन दिन बढिहाल्छ, अब छोरीको लागि सोच्न पर्छ। फेरि जाने, फेरि तिमी इन्डिया कमाउनु जाने, फेरि इन्डियातिरै गर्लफ्रेन्ड राख्ने, मेरो बिहा भएन भन्ने गर्ने होइन।
नै नै नै।
तिमीले फेसबुक खोल्ने, चट्ट परिवारको फोटो राख्ने, अनि हामीसँग नि एड हुने
मेन ढाँट्ने काम नगर्ने क्या अब। मैले के भने अब
ल ल।
है। सबै मिल्यौँ, मिडियाको भाइहरूले सहयोग गरिदिनु भयो, जसको कारणले गर्दा आज नानी पनि नानीलाई राम्रो भयो। उसलाई हेर्दा कति कति ब्लड चढाउनु पऱ्यो। अहिले उसको अवस्था के हुन्थ्यो, तिमीले पाउँथ्यौ, तिम्रो श्रीमतीले पाउँथेन, बच्चाले पाउँथेन, हो कि भन त?
हजुर
सबैले सहयोग नगरेको भए उसको कति बोतल ब्लड चढाउनु पऱ्यो भन त? त्यस्तो अवस्थामा तिमी भइदिएको भए अलिक सहज हुन्थ्यो भन्ने। तिमी अब त्यस्तो अबका दिनमा चाहिँ त्यस्तो नगर, जति जे गर्यौ गर्यौ, अब चाहिँ गर्दिनँ भनेर आफूलाई म यो गर्दिनँ भनेर प्रण गरेर जाऊ है।
हजुर हजुर।
ल ल म यहाँ सुरुवाल लगाउनु हिँड्छ। ल तिमीलाई आज हामी जिल्ला प्रहरी कार्यालय महिला सेलबाट जिम्मा लाउँछौँ, किनकि 4 महिना अगाडि उहाँले निवेदन दिनुभएको रहेछ होइन। त्यो भएर 4 होइन के अरे भनेपछि 6 महिना 23 गते दिनुभएको रहेछ तपाईँले, 2077 साल 6 महिना 23 गते दिनुभएको।
4 महिना भइसकेछ, हामी दुइटै गयो नि। अँ त नि,
अब अहिले आज जिम्मा लगाइन्छ।
त्यो त बिना कन्ट्याक्ट भएर हो क्या दिएकै।
फेरि मलाई कन्ट्याक्ट छ नि त उनीहरूको निवेदन दिएको है। दायाँ बायाँ हेर्ने, तिमीले पनि दायाँ बायाँ हेर्ने, उसले पनि दायाँ बायाँ हेर्ने। ल ल ल जाऊ जाऊ ढोकामा ल आऊ आऊ ल
ल जाउँ।
अनि कति टाइम लाग्छ यो?
हजुर। अब यो धेरै जिम्मा लगाइदिन्छौँ, आधी घन्टाभित्रमा आउनुहुन्छ। अनि यहाँ फेरि एम्बुलेन्स भन्दैछु मैले।
होइन, म नि यहाँ जानुपर्ने होला नि त।
पैसा
तपाईँ उसमा बाइकमा आउनु त, ए स्कुटीमा आउनु
कति स्कुटीमा हो? हजुर, म जाने हो नि त।
होइन, के अरे म तपाईँलाई लिएर गएको छु।
यहाँ उतै आउने रे कि?
हानपिट कार्यक्रम छ तैँले, हानपिट कार्यक्रम
होइन, तिमीलाई त कति माया गरेको छु मैले, कति धेरै माया गरेको छु तिमीलाई, तिम्रो झन् दिदी बनाएको छु म।
फोटो खिच्या भएर हो कि फोटो खिच्दैन आउनु।
मैले त दिँदैन
एउटाले फोटो खिच्या नि फेरि।
टप्प लगाएर
म के
खै तिम्रो खै तिमीलाई लगाऊ ए ल आऊ ल जस अब राम्रोसँग गरेँ हिजो, अब केही है फेरि फेरि तिमीहरूको यो घटनाहरू दोहोरिएर फेरि नहोस् है।
माथि त
ल तिमीलाई शुभकामना।
जाने होइन?
हजुर।
जाने।
म त अरू दाइ उता मिल्छ अर्को।
यता हुन्छ।
चितवन जिल्ला प्रहरी कार्यालयको अगाडि आएर बोलिरहेका छौँ। यहाँ हाम्रो महिला अधिकार कर्मी हाम्रो मन्जु दिदी हुनुहुन्छ, सँगसँगै हाम्रो अमृतजी हुनुहुन्छ, उहाँको श्रीमती भनौँ न, अब त श्रीमती भइसक्नु भएको छ, यहाँसम्म पुगिसकेको छ केस। यो केस चाहिँ अब के के भयो अलिकति मन्जु दिदीले भनिदिनुहोस् न।
फेरि पनि सम्पूर्ण नमस्कार, विशेष गरी तपाईँलाई धन्यवाद।
हजुर हजुर।
र जति पनि यो अमृत थापा भनेर जो भाइले भने पनि अमृत परिवारको जुन एउटा एक किसिमको उहाँले जुन एउटा सम्बन्धमा गाँसेर जुन एउटा विवाह गरेर फेरि गर्भवती बनाएर एउटा फरार हुनुभएको थियो। अब उहाँ आउनु भइसके पछाडि उहाँले चाहिँ अहिले म लकडाउनको कारणले हो भनेर भन्नुभएको छ। अब त्यतिखेर खोजी नीतिको लागि जिल्ला प्रहरी कार्यालय महिलासँग पनि उहाँले एउटा हामीले निवेदन पनि दिनुभएको रहेछ। निवेदन दिइसके पछाडि पनि केही कार्यान्वयन भएका थिएनन्। तर अहिले चाहिँ अब मिडिया मार्फत जुन मिडियाले जुन एउटा बहिनीको सुत्केरी अवस्था 14 दिनको सुत्केरीलाई यसरी अलपत्र भनेर मिडिया मार्फत बाहिर निस्किसके पछाडि मसँग आइसकेपछि भाइहरू आउनुभयो र मैले पनि केही कुराहरू बोलेँ। बोल्दाखेरि त्यहाँ धेरै दाजुभाइहरूले मलाई गाली पनि गर्नुभएको छ, मन्जु खाँड को हो र यो त्यो भन्नुभएको छ। मैले त्यो गाली गरेको म मन्जु खाँड म प्रधानमन्त्री हो, म राष्ट्रपति भनेर होइन।
जस्ट मेरो त्यो कुरा, मेरो स्ट्रङ पोइन्ट, मेरो बोलीले भाइको कानसम्म जाओस् र भाइले ए कानुनहरू यस्तो रहेछ है, अहिले कानुनका पाठ यस्तो रहेछ है भनेर बुझेर अलिकति डराएर कहीँ कमसेकम आउनुहुन्छ कि भनेर। किनकि जिल्ला प्रहरी कार्यालय महिला सेलमा 2077 6 महिना 23 गते उहाँ निवेदन दिँदाखेरि पनि कार्यान्वयन नभएको र उहाँ नसमातिनु भएको कारणले गर्दा मैले अलिक स्ट्रङ तरिकाले बोलेको थिएँ। मेरो बोलीले तपाईँहरूलाई केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने म त्यसमा क्षमा पनि माग्न चाहन्छु। तर कतिपय ठाउँमा कडा बोली पनि गर्नुपर्छ। कडा बोली हामीले नबोलीको पिठो पनि के अरे नबोलीको चामल पनि बिक्दैन, बोलीको पिठो पनि बिक्छ भने जस्तै हो। हामी बोलेरै अलिकति कडा तरिकाले स्ट्रङ हाम्रा कुराहरू प्रस्तुति भएको कारणले गर्दा नै धेरै घटनाहरूमा हामीले मुद्दाहरू जित्ने गर्छौँ। आज त्यही मैले स्ट्रङ तरिकाले बोलेको थिएँ र भाइलाई आज अमृत थापा भनेर भन्नुभएको थियो, तर अमृत परियारलाई हामीले यहाँ ल्याउन सफल भयौँ। मिडियाको भाइलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला त मिडियाको मार्फतै आज मिडियाको कारणले गर्दा नै भाइलाई ल्याउन सफल भयौँ र एउटा बच्चीले, एउटा सानो शिशुले एउटा आफ्नो बाबा पाएको अवस्था छ, एउटा नारीले श्रीमान पाउनुभएको अवस्था छ। हिजोको दिनमा उहाँको के हो, उहाँ के हुनुहुन्थ्यो, उहाँको के थियो त्यो हामीलाई थाहा छैन। तर हामीले हेर्दाखेरि यो बच्चा अहिले पीडित यो बच्चा हो, यो मासुम भर्खरको शिशु बच्चा, उसको अधिकार हो, एउटा बाउ आमा पाउन पर्ने उसको अधिकार, उसको जन्मदाता पाउन पर्ने उसको नैसर्गिक अधिकार हो। त्यो अधिकारबाट हामीले हनन गर्नु हुन्न भन्नको लागि यो बच्चाको लागि लडेका थियौँ। र उहाँले को आमा पनि आउनुभएको थियो र आमाले पनि घरमा मैले सोधेको छु, घरमा पहिलो श्रीमती हुनुहुन्छ कि हुन्न, के छ छैन, के पनि छैन भन्ने कुराहरू गर्नुभएको छ। र मैले यही कुरालाई नै हो भनेर त्यसपछि हामीले चाहिँ जिल्ला प्रहरी कार्यालय महिला सेलबाटै हामीले जिम्मा लाउनुपर्छ भनेर जिल्ला प्रहरी कार्यालय महिला सेलबाट भर्खरै हामीले जिम्मा लगाएका छौँ। र उहाँहरू अब अहिले एकछिनपछि हामी जान्छौँ, म घरै लैजान्छु भन्नुभएको छ। र उहाँहरूलाई यो दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु। अब यस्तो घटनाहरू नघटोस् र भाइले पनि यस्ता गल्तीहरू दोहोऱ्याउने छैनन् र बहिनीले पनि अब राम्रोसँग आफ्नो घर परिवार सम्हालेर यो बच्चाको लागि बच्चा र श्रीमान परिवार आमा बुवा भनेर आफ्नो संस्कार हाम्रा रीतिरिवाज अनुसार बस्नुहुनेछ र भावी जीवन राम्रो हुनेछ भन्ने म उहाँलाई शुभकामना दिन चाहन्छु। र दर्शकबिनहरू श्रोताबिनहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले लेख्दाखेरि त्यो, किनकि मेरो पनि परिवार छ, मेरा पनि घर परिवारहरू हुनुहुन्छ, धेरै मेरा शुभचिन्तकज्यूहरू हुनुहुन्छ। तपाईँहरूका गालीले गर्दा मेरो परिवारले, मेरो घरले, मेरो श्रीमानहरूले यस्तो काम तिमी दिनरात नभनिकन हामी खटिन्छौँ, न हामीले दिन भन्छौँ न रात भन्छौँ। त्यो पीडा सायद कसैले जसले यो काम गर्छ त्यसले मात्रै बुझ्नुहुन्छ। म एउटा यो महिला अधिकार कर्मी मात्र होइन, म एउटा ती बच्चा बेसहारा, ती हिंसामा परेका महिला बालबालिकामा आमा पनि हो। र त्यो संस्थामा बच्चाहरूको लागि बिहानदेखिको बेलुकासम्मको खुराकी टार्नको लागि र त्यो बच्चालाई हेर्दा र बाहिर काम गर्दाखेरि म कति धेरै समस्या मलाई हुन्छ, तर पनि मैले यति धेरै खटेर काम गर्दाखेरि त मैले कुनै मिस्टेक गरेको जस्तो लाग्दैन। मेरो बोलीले, मेरो त्यो गालीले आज उहाँ आउनुभएको छ। आज यो मिलन हेर्दा म खुसी लागेको छ। तर तपाईँहरूले गाली लेखिदिनाले गर्दा, त्यो गालीको कारणले गर्दा मेरो श्रीमानले तिमीले यस्तो कामहरू नगर भनिराख्नु भएको छ। त्यसरी त्यसो तपाईँहरूले कुनै शब्द लेख्नुभन्दा अगाडि सोचिदिनु होला, किनभने म तपाईँकै बहिनी हो, तपाईँकै छोरी हो, सबै कुरा मैले जानेको हुँदैन। यो जीवनै एउटा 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 सिकाइ हो, म सिक्दैछु, म पनि एउटा एउटा सबै बुझ्दैछु जस्तो लाग्छ। तर पनि मैले बुझे अनुसार मैले यति आज 16-17 वर्ष यो क्षेत्रमा मैले काम गरेको एउटा मेरो अनुभव छ। कुनै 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 ठाउँमा हामीले घटनाको परिस्थिति हेरेर पनि बोल्नुपर्ने हुन्छ। जुन बोलीले गर्दा भाइ आउनुभयो र मैले भाइलाई गाली गरेको चाहिँ किन हो नि, तिमीलाई यस्तो गरिन्छु, म यो धेरै जीवन भन्न खोजेको भोलिका दिनमा यस्तो घटना नघटोस्, यसरी कोही पनि पीडित भएर एउटा गर्भमा के अरे गर्भमा बच्चा बोक्दै रुँदै जिल्लामा धाउन नपरोस्, एउटा सडकमा रुन नपरोस्। आज राम्रो घरबेटी पाउनुभयो, एउटा बाबुआमासँग घरबेटीले राम्रोसँग राखिदिनु भयो, छिमेकी दिदीहरू राम्रोसँग राखिदिनु भयो र आज ब्लड चढाउन पर्दाखेरि यति धेरै यो समस्यासँग जुधेर आज बच्न सफल हुनुभयो। फेरि भोलिका दिनमा यस्ता घटना नघटोस्, कुनै पनि नारीलाई उनले फेरि त्यसरी नै नारी समाजको नारीको एउटा वेदना, एउटा नारीको कुनै पनि उसमा नखेलुन् भन्नको लागि मैले तर्साउनको लागि, डराउनको लागि भाइलाई मैले त्यसरी मैले भनेको थिएँ। र म भन्न चाहन्छु कसैले पनि महिलालाई खेलाउन नसोच्नु होला, महिला कुनै खेलाउन होइन, त्यही भएर सम्मान गर्नु, महिला एउटा देवीको रूपमा सम्मान गर्नुभयो भने तपाईँहरूको जीवन अब अवश्य नै सुन्दर हुनेछ भनेर फेरि बाबुलाई भाइलाई पनि अबका दिनमा कुनै पनि नारीमाथि, कुनै पनि महिला दिदीमाथि तिमीले त्यस्तो नखेलिदिनु होला। र फेरि प्रेम गाँसेर विवाह गरेर फेरि अलपत्र पार्ने यस्ता कुराहरू तपाईँहरू कुनै कसैले पनि नसोच्नु होला। फेरि कानुन हातमा लिन नखोज्नु होला, कानुन भन्दा तल रहेर एउटा पारिवारिक जीवन सुखमय जीवन बिताउनु होला। र भाइलाई पनि भन्न चाहन्छु, अब यो छोरीको लागि, श्रीमतीको लागि तपाईँ गएर जन्मदर्ता विवाह दर्ता गर्नु, आधिकारिक भएर एउटा कानुनको पाटो पनि आधिकारिक बनेर तपाईँहरूको परिवार सुखमय बनाउनु होला। हामी पनि बेला बेलामा तपाईँहरूको के छ कसो छ हामी बुझ्नेछौँ। हाम्रा मिडियाका हाम्रा प्यारा भाइहरू जुन मिडिया मार्फत यो कुराहरू आयो र म पनि के अरे मलाई मिडिया मार्फतै मैले बोलेको थिएँ, जसको कारणले गर्दा आज हामी सबै खुसी छौँ।